मानवीय चरित्र के हो भने जे कुरा लुकाउन खोजिन्छ त्यसमा चाहिँ बढी चाख हुन्छ। बुढापाकाहरूले आफ्नो धन सम्पत्ति गाडेर राख्ने अथवा लुकाएर राख्ने चलन पनि यसैका कारण सायद सुरु भएको होला। गाडधन भनेर भनिने पनि त्यही भएर हो। लुकेको धनको झन बढी माया हुन्छ। आज लुकेको धन भनेको के हो र लुकेको धन कसरी प्राप्त गर्ने भन्ने बारेको एउटा नीति कथा लिएर आएका छौँ। एउटा गाउँमा एकजना किसान रहेछन्। उनी चाहिँ अङ्गुर खेती गर्ने, यस्तो राम्रो खेती किसानी गर्दा रहेछन् कि उनलाई एकदमै फाइदै फाइदा भइरहेको रहेछ। उनको काम देखेर उनका छिमेकीहरू पनि अलिक बढी प्रसन्न हुँदा रहेछन्, किनभने बेला बेलामा अङ्गुर खान पाइन्छ भनेर उनीहरू पनि खुसी भइरहेका रहेछन्। घरमा पनि राम्रै दुईटा छोरा श्रीमतीसँगको उनको जीवन चाहिँ एकदमै खुसीपूर्ण सन्तुष्ट भएर नै अगाडि बढिरहेको थियो। तर उनलाई एउटा चिन्ता वा ताप रहेछ। के भन्दाखेरि किसानका दुवै छोरा काम नलाग्ने, अल्छी, पाटे अल्छी रहेछन्, केही पनि काम नगर्ने र बुबालाई चाहिने अब अङ्गुर खेतीमा सघाउने भन्ने त उनीहरूले कहिले गर्दै पनि नगर्ने रहेछन्। काम अरायो भने पनि अनेक बहाना गरेर टार्ने र गाली गरेर काम गर्न पर्यो भनेर चाहिँ किसानले भन्दाखेरि पनि आमाले पनि भइहाल्यो यिनीहरू सानै छन्, बरु यिनीहरूले गर्दैनन् भने म नै गरिदिन्छु भनेर आमा बरु घोटिदिइरहेछन्, तर छोराहरूलाई चाहिँ काम लाउन चाहिँ नसकेको अवस्था रहेछ। त्यसले गर्दाखेरि उनलाई चाहिँ चिन्ता बढिरहेको रहेछ। समय बित्दै गयो, लामो समयसम्म उनले खेती गर्दै गए। खेती उनको जहिले पहिला सानो ठाउँमा थियो होला, पछि बढाउँदै बढाउँदै लिएर गएर उनले धेरै ठाउँमा खेती फैलाए। उनले नगद पनि प्रशस्तै आम्दानी गरे। तर उनलाई चाहिँ छोराहरूले काम सिकेनन् भन्ने चाहिँ ठुलो उनलाई चाहिँ मनभित्र चाहिँ गडेर बसेको रहेछ। यो मनभित्र गडेको कुरालाई कसरी बाहिर निकाल्ने भन्ने बारेमा चाहिँ उनी सोच्न थालेछन्। र एकपटक उनी लामो समयसम्म सोद्धा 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 उनी चाहिँ थलाई पर्ने अवस्था आएछ। उमेर पनि बढी भइसकेको र चिन्ताले ग्रस्त भएको कारणले गर्दाखेरि उनी ठुलै बिरामी परेछन्। र उनले एक दिन दुवै छोरालाई बोलाएर भनेछन्, हेर बाबु, म त अब डाँडामाथिको घाम भइहालेँ, कुनै पनि बेला म अस्ताउन सक्छु। तिमीहरूले यो अङ्गुर खेतीको बारेमा मसँग जान्ने बुझ्ने कोसिस पनि गरेनौ, केही पनि गरेनौ, मैले तिमीहरूलाई बुझाउन पनि सकिनँ। तर तिमीहरूलाई म आज एउटा गुह्य कुरो भन्छु, रहस्यको कुरा तिमीहरूलाई सुनाउँछु कि मैले आफूले कमाएको धन सारा चाहिँ नै यो अङ्गुरको उद्यानमा चाहिँ गाडेर राखेको छु, त्यहाँ मैले एक ठाउँमा लुकाएको छु। मेरो सेखपछि तिमीहरूले त्यो धन चाहिँ निकाल्नु भनेर ती किसानले आफ्ना दुई छोरालाई भनेछन्। त्यो भनेको केही साता नबित्दै उनको चाहिँ मृत्यु भएछ। अनि केही समय त छोराहरू शोकमा परे, बा बित्नुभयो, अब कसरी यो चाहिँ अभिभार अगाडि बढाउने, यो किसानीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उनीहरूले सोच्न थाले। एक दिन चाहिँ जेठो चाहिने छोराले झल्यास सम्झेछ, ओहो बाले त हामीलाई गाड धनको बारेमा कुराकानी गर्नुभएको थियो, यो अङ्गुरको खेत जहाँ छ त्यो खेतमा चाहिँ नि धन गाडिएको छ भनेर चाहिँ बाले भन्नुभएको थियो भनेर भाइलाई बोलाएर, ल भाइ अब हामी चाहिँ बाले लुकाएर राखेको धन चाहिँ खोतल्नतिर लागौँ भनेर उनले चाहिँ खेत खन्न गएछन्। यसो हेर्छन् त जताततै अङ्गुरको बोट छ, अब यो अङ्गुरको बोट मास्यो भने त फेरि बर्बाद हुन्छ भनेर उनीहरूले चाहिँ अङ्गुरको बोट नमासिने गरी हिसाबले चाहिँ नि खन्न थालेछन्। उनीहरूले सोचेछन् के भन्दा कम्तीमा पनि अङ्गुरको बोटैमा त बाले धन गाड्नु भएको होइन होला भनेर उनीहरूले अङ्गुरको बोट छेउछाउतिर पुरैतिर चाहिँ खन्न थालेछन्। कुना कुना जता जता हुन सकिन्छ खन्न सकिन्छ त्यहाँ जताततै खनेछन्, तर धन चाहिँ फेला परेनछ। र उनीहरूले यसरी खन्दाखेरि के हो भन्दाखेरि त्यो चाहिँ अङ्गुरलाई चाहिँ गोडिएको जस्तो भएछ। अङ्गुरको जुन लहरा हुन्छ जहाँ जरा छ त्यो चाहिँ गोडे जस्तो काम भएछ। र गोडिसकेपछि झारहरू मर्ने भए, त्यसपछि अङ्गुरले झन् धेरै बढी के छ फल दिएछ र त्यो वर्ष चाहिँ नि उनीहरूले सर्वाधिक बढी पैसा चाहिँ कमाएछन्। अनि झल्यास सम्झेछन्, ओहो बाले गाडधन भन्नुभएको त यो पो रहेछ त, अङ्गुरको लहरामा चाहिँ मैले तिमीलाई धन छ भनेर बाले सम्झाउनु भएको रहेछ भनेर दुवैजना छोराहरू पुरपुरमा हात राखेर चाहिँ ओहो बाले भनेका कुराहरूलाई हामीले किन राम्रो सम्झेनछौँ, पहिल्यै बासँग यो अङ्गुर खेती गर्ने बारेमा चाहिँ किन हामीले सोचेनछौँ भनेर चाहिँ पुरपुरमा हात राखेर पश्चाताप गर्न थालेछन्। हाम्रो जीवनमा पनि यस्तो हुन्छ। हाम्रो जीवनको गाडधन भनेको चाहिँ नि आफूले गर्ने मेहनत हो। अल्छी मान्छेले संसारमा केही पनि कुरा प्राप्त गर्दैन। तपाईँ यदि परिश्रमी हुनुहुन्छ भने परिश्रम गर्ने व्यक्तिले चाहिँ संसारमा गुमाउनु पर्ने कुरा केही पनि हुँदैन, उसलाई खालि प्राप्ति मात्रै हुन्छ। एकदम मेहनतका साथ अटल विश्वास लगनका साथ तपाईँले कुनै पनि काममा हात हाल्नुभयो र परिश्रम गर्नेलाई निरन्तरता दिइराख्नु भयो भने त्यसले केही न केही कुरा तपाईँलाई चाहिँ जिन्दगीमा सकारात्मक दिएर जान्छ। परिश्रम गर्ने व्यक्तिहरू कहिले पनि पछाडि पर्दैनन्। र धन भनेको चाहिँ तपाईँ के भने तपाईँसँग परिश्रम गर्न सक्ने क्षमता र त्यो परिश्रमलाई कहाँनिर चाहिँ उपयोग गर्ने भन्ने क्षमता पनि तपाईँको मस्तिष्कमा गढेको धनको रूपमा हो। र यो गढेको धनलाई हामीले आजैबाट चिनौँ, अल्छीपनालाई त्यागौँ र हर हमेसा आफूलाई ताजा, तन्दुरुस्त, स्फूर्त र परिश्रमी राख्न सकियो भने संसारमा कहिले पनि पछाडि फर्केर हेर्नु चाहिँ पर्दैन। जो कोहीलाई पनि हाम्रो मस्तिष्कमा, हाम्रो पाखुरामा, हाम्रो सोचमै पनि गढेको धन हुनसक्छ। त्यो धन खोज्नेतिर यहाँहरूलाई प्रेरणा मिलोस्। हस्, धन्यवाद।